दर्शकवृन्दहरू, गत हप्ता भने कान्छे विदेश जानको लागि घरबाट बिदाबादी भएर हिँडेको थियो। दर्शकवृन्दहरू, जब आमा रोएर छोड्न मानेकी थिएनन्, कान्छीले पनि सम्झाइरहेकी थिइन्। दर्शकवृन्दहरू, उता भने सोफिया आफ्नो बुढोलाई बिहे गरेको 2 दिनमा छोड्न परेको हुनाले ऊ एकदम तनावमा परेकी थिइन्। दर्शकवृन्दहरू, हो दर्शकवृन्दहरू, समस्या नेपालको समस्या नै यस्तै छ। दर्शकवृन्दहरू, नेपालमै रोजगार भएको भए कमसेकम नेपालमै बिहे गरेर नेपालमै केही काम गरेर सँगै बुढाबुढी बस्न मिल्थ्यो। तर दर्शकवृन्दहरू, नेपालमा कुनै पनि सेवा सुविधा नहुनुको कारणले गर्दा बाध्यताले भए पनि विदेश गएर आफ्नो जीविकोपार्जन गर्नुपर्ने अवस्था रहेको छ। दर्शकवृन्दहरू, हो दर्शकवृन्दहरू, यति हुँदा हुँदै पनि कान्छेकी बुढी सोफियाले भने तपाईँ नजानु, यहाँ बरु जे दुःख गर्नुपर्छ गरेर जसरी पनि हामीले साग टार्छौँ भनेको दृश्य हामीले देख्न सकिन्थ्यो। दर्शकवृन्दहरू, हो दर्शकवृन्दहरू, यति भनिसकेपछि उसले जति भन्दा पनि कान्छी र अरू सबै फ्यामिलीले सम्झाइरहेका छन्, जसरी पनि विदेश जान पर्छ, यहाँ केही सुविधा छैन, दुनियाँ गएको छ, सबैजना गएको छ, नरहु, अब सधैँको लागि जाने होइन, कुनै दिन अब बेला भएपछि जसरी पनि फर्केर आउँछ, पिर नगर भनेर सम्झाइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, त्यति हुँदा पनि सोफियाले जिद्दी गरेर एकदम रोइरहेको दृश्य हामीले देख्न सकिन्छ। हो, वास्तवमा स्वाभाविकै कुरा हो। उनीहरूको लभ गरेर एकदम माया गरेर उता बाले नमान्दा नमान्दा पनि उनीहरूले जबरजस्ती बिहे गरिरहेका थिए। दर्शकवृन्दहरू, यस्तो अवस्थामा उनले भने घरको फ्यामिलीसँग राम्रोसँग घुलमिल हुन पाएकी थिएनन्। दर्शकवृन्द, अचानक जोसँग एकदम पहिलेदेखि बोलचाल र एकदम झेम्बिएर बिहे भएको छ, त्यही मान्छे जो हिँडेपछि उनलाई एक्लै भएको महसुस भइरहेको थियो। दर्शकवृन्दहरू, हो दर्शकवृन्दहरू, त्यति हुँदाहुँदै कान्छे भने घरबाट बिदा भएर सबैजना अब कान्छेलाई सहरसम्म पुगेर छोड्न भनेर हिँडेको दृश्य देख्न सकिन्छ। घरमा भने आमालाई छोडेर सबैजना बजारतिर कान्छेलाई छोड्न गएको बेलामा कान्छेको आमा एकदम एकोहोरो भएर बाटासम्म गएर एकदम भावुक भएको दृश्य हामीले देख्न सकिन्छ। भावुक भएको क्रममा अचानक गाउँको एउटी आइमाई आएर उसलाई अझ किन रोएको, के भयो भनेर सोधेर अनि झन् इग्ल्याउन खोजेको, अझै दबाउन खोजेको, अनि ए अरूका छोराहरू अस्ट्रेलिया जापान गएछन्, तपाईँको छोरो जब मलेसिया जाँदा पनि किन रोएको, जब त्यस्तो मलेसियामा के कमाइ हुन्छ, के प्रगति हुन्छ र भनेर इग्ल्याएको दृश्य हामीले देख्न सकिन्छ। त्यति भन्दा भन्दै पनि उता आरतीले, ऊ ठुलेकी छोरी आरती यानि कि आरतीले आमालाई सम्झाएर घर लगेको दृश्य हामीले देख्न सकिन्थ्यो। दर्शकवृन्दहरू, हो दर्शकवृन्दहरू, यति भन्दा भन्दै विभिन्न कारणले उनीहरू भने बजार गएका थिए। बजार जाँदा भने उनीहरू गाडीमा सँगै गएर कान्छेले भने किनमेल गर्न भनेर जाने क्रममा अचानक उसले विभिन्न कुराहरू पहिला इसुसँग डुलेको याद गर्छ अनि इसुले बाटो रोक्न खोजेका छ कुराहरू याद गरिरहेको छ। दर्शकवृन्दहरू, जता जान खोज्छ त्यतै चारैतिरबाट इसुले घेरेको, जता जान खोज्दा पनि घेरेको दृश्य हामीले देख्न सकिन्छ। इसुले छेकेको देखेर ऊ झसङ्ग हुन्छ, तर सोफियाले सम्झाउँछ तपाईँलाई के भयो, किन आत्तिनु भयो, के भएको हो भनेर भन्दा केही भएको छैन, मलाई यस्तो झट्को आयो, यस्तो यस्तो भयो भनेको दृश्य देख्न सकिन्छ। कान्छेले भने जहाँ मार्केट गर्दा अब कपडाहरू किन्ने क्रममा अचानक त्यही एकाउन्टेन्टको रूपमा इसुले मुख ढाकेर बसेको दृश्य देखिन्थ्यो। अनि उठाउँदा भने इसु देखिएको दृश्य भने उसले सम्झेको थियो। दर्शकवृन्दहरू, हो दर्शकवृन्दहरू, यसरी किन याद गरिरहेको छ इसुलाई? पहिला इसु र कान्छेको एकदम माया प्रेम भएको थियो, तर उसको बाआमाले उसबाट छुटाउनको लागि कान्छे गरिब छ भनेर छुटाइएको दृश्य हामीले देखिन्थ्यो पहिलेको एपिसोडहरूमा। हो दर्शकवृन्दहरू, यति धेरै माया गर्ने मान्छेलाई छोडेर गएपछि ऊ पागल बनिसकेको थियो। यता भने सोफियालाई चोखो माया गर्न थालिसकेको थियो र उसलाई उसँग एकदम माया गरेर उसले छोडी के अरे भनेर ऊ भने यता सोफियासँग बिहे गरेको थियो दर्शकवृन्दहरू। बिहे गरिसकेपछि पनि उसले त्यही इस्युलाई सम्झिएर बेला बेलामा सम्झिएर झस्किएको दृश्य हामीले देख्न सकिन्छ दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, यसरी झस्किँदा विभिन्न कुराहरू अब गरेको बेला उता भने बजारमा गएर विदेश जान अर्को दिन थियो। त्यही दिन माथि छतमा बसेर सोचिरहेको बेलामा कान्छीले विभिन्न कुराहरू किन यसरी एक्लै आएर बसिहास् भनेर किन कान्छीले समाउँदा झस्किएको दृश्य हामीले देख्न सकिन्छ र विभिन्न कुराहरूमा सम्झाइरहेको पनि दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब के हुन्छ त कान्छे इस्यु के हुन्छ? तर कान्छे भने विदेश गएको दृश्य एयरपोर्टसम्म सबैजना छोड्न गएको दृश्य हामीले यस एपिसोडमा देख्न सकिन्थ्यो दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, कान्छी सिरियल को कोलाई मनपर्छ? मन परेमा लाइक, कमेन्ट, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।